नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आजको यो विशेष भिडियोमा मैले तपाईहरुलाई कुनै पनि स्टकमा कस्ता स्टकहरूमा प्लेयरहरू अथवा खेलाडीहरू अथवा चाहिँ अपरेटरहरू कस्तो स्टकमा चाहिँ बढी आकर्षित हुन्छन्, कस्तो स्टकहरू प्लेयरहरूले मन पराउँछन्, अपरेटरहरूले मन पराउँछन्, हैन, स्मार्ट मनीले मन पराउँछ भन्ने कुराहरू आज डिटेलमा म तपाईलाई बताउँदैछु। विशेष गरेर यो चारवटा कुराहरू है, चारवटा पोइन्टहरू म तपाईलाई आज क्लियरिफाई गर्दैछु, किन र के कारणले यस्ता स्टकहरू खेलाडीहरूले उचाल्न सक्छन् त। यो कुरा तपाईले बुझ्नुभयो भने तपाईले पनि त्यस्ता स्टकहरूमा पहिल्यै मार्केट घटेको बेलामा, डाउन ट्रेन्ड भएको बेलामा एकुमुलेसन गरेर किनेर राख्नुभयो भने अभियसली त्यस्तो स्टकहरूले तपाईलाई 2-3 गुणासम्म फाइदा दिन सक्छ। त्यसकारणले आजको यो स्पेसल भिडियो तपाईहरुको लागि प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म तपाईहरुले हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। जस्तो ती विशेष चारवटा कुराहरू मैले के के राखेको छु भन्दा एक नम्बरमा छ लो फ्लटेड सेयर भनेर है। लो फ्लटेड सेयर अथवा तपाईहरुले सामान्य बुझ्दा लो क्याप लो क्याप भनेर बुझ्नुहुन्छ। क्याप मात्रै लो भएर भएन, फ्लटेड सेयर चाहिँ लो भएको हुनु पर्यो। अथवा जुन मार्केटमा ट्रेडेबल सेयर हुन्छ त्यो सेयर चाहिँ के हुनु पर्यो, त्यसको कित्ता चाहिँ थोरै हुनु पर्यो। हो, त्यस्तो कम्पनीहरू केले मन पराउँछ? प्लेयरहरूले, खेलाडीहरूले मन पराउँछन्, अपरेटरले मन पराउँछन्, हैन, स्मार्ट मनीले ट्रेडको लागि मन पराउँछ। फेरि हामी यहाँ सर्ट टर्म ट्रेडको कुरा गरिरहेछौँ, लङ टर्म इन्भेस्टको लागि राम्रो फन्डामेन्टल बेस कम्पनीको कुरा गरिरहेका छैनौँ। हामीले के को कुरा गरेछौँ? ट्रेडिङको लागि भनेको तपाईँले अहिले किन्नु भएको छ, 2-4 हप्ता 1-1.5 महिनामा तपाईँलाई प्रफिट निकाल्ने हिसाबले ट्रेडको पर्सपेक्टिभबाट चाहिँ हेर्दैछौँ। त्यसको ट्रेडको पर्सपेक्टिभबाट पनि स्मार्ट मनीले, खेलाडीहरूले, प्लेयरहरूले कस्ता स्टकमा आँखा लगाउँछ त भन्दा लो फ्लटेड सेयर एउटा। किन लो फ्लटेड सेयरमा आँखा लगाउँछ भन्दा यसको नम्बर अफ सेयर चाहिँ जुन मार्केटमा कारोबार हुने नम्बर अफ सेयर चाहिँ थोरै हुन्छ। थोरै भइसकेपछि के हुन्छ? डिमान्ड हाई हुन्छ, सप्लाई कम हुन्छ, डिमान्ड हाई हुन्छ, जसको कारणले यसको प्राइस चाहिँ बढेर जान सक्छ। अथवा खेलाडीहरूले यस्तो स्टकहरूमा कर्नरिङ गरेर आफूसँग नम्बर अफ कित्ताहरू, सबै कित्ताहरू मार्केटमा फ्लटेड भएको कित्ताहरू आफूसँग खिचेर अनि त्यसलाई एउटा प्राइसको रेन्जमा चाहिँ लिएर जान्छन्। त्यस कारणले गर्दा फ्लटेड सेयर चाहिँ कम भएको स्टक नै ट्रेडको लागि चाहिँ खेलाडीहरूले हेर्ने गर्छन्। त्यस्तै दोस्रो नम्बरमा भयो प्रमोटर सेयर अनलकिङ भन्ने। अब यो जस्तो नेपालको कन्टेक्स्टमा हेर्दा विशेष गरेर तपाईँले हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दै हुनुहुन्छ भने यो सेक्टरमा प्रमोटर सेयरहरूको जुन लकिङ पिरियड हुन्छ 3 वर्षको, त्यो लकिङ पिरियड नखोलेको, किनभने त्यो लकिङ पिरियड खोलेपछि त त्यो प्रमोटरहरू 100% पब्लिकमा कन्भर्ट हुन्छ, हैन। त्यसकारण त्यसको नम्बर अफ सेयर के हुन्छ? धेरै हुन्छ। हो, त्यसकारणले प्रमोटर सेयरको लकिङ पिरियड चाहिँ नखोलेको अथवा अनलकिङ भएको स्टकहरू चाहिँ उनीहरूले हेर्ने गर्छन् है। अब यसको बारेमा डिटेलमा यहाँभन्दा अगाडि नै मैले च्यानलमा भिडियो बनाएको छु, लकिङ पिरियड सम्बन्धीको भिडियो। तपाईँले हेर्नु भएको छैन भने एकचोटि त्यो भिडियो अवश्य हेर्नुहोला, त्यो एकदमै महत्त्वपूर्ण भिडियो बनेको छ, तपाईँले त्यो भिडियो एकचोटि हेर्नुहोला। त्यसमा डिटेलमा लकिङ पिरियड के हो, कस्ता कम्पनीको हुन्छ, कति समय हुन्छ, डिटेलमा भिडियो बनाएको छु, त्यो एकचोटि हेर्नुहोला, च्यानलमा छ है। त्यसकारणले त्यो लकिङ पिरियड, प्रमोटरहरूको लकिङ पिरियड किनभने 3 वर्ष बेसिकल्ली हाम्रो यो तपाईँको हाइड्रो पावर र म्यानुफ्याक्चरिङमा 3 वर्षको लकिङ पिरियड राखिएको हुन्छ। त्यो लकिङ पिरियडसम्म उनीहरूले प्रमोटरहरूले सेयर बेच्न पाउँदैनन्। अनि त्यस पछाडि जब लकिङ पिरियड खोल्छ र त्यसको अनलक हुन्छ, त्यस पछाडि सबै प्रमोटर सेयरहरू पब्लिकमा कन्भर्ट हुन्छ त्यो दुईटा सेक्टरको है। फेरि यतातिर तपाईँको ब्याङ्क, वित्तीय संस्था, ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्स यिनीहरूको के हुन्छ भन्दाखेरि प्रमोटर पनि प्रमोटर रहन्छ, तर यो हाइड्रोको भयो, म्यानुफ्याक्चरिङको भयो, यिनीहरूको के हुन्छ त पब्लिकमा कन्भर्ट हुन्छ। यदि तपाईँले सेयर किन्नुभयो, अब ठ्याक्कै यसको चाहिँ कन्भर्ट हुने बेला भएको भए के हुन्छ, त्यस्तो बेला भयो भने यसमा सप्लाई धेरै आउँछ अनि तपाईँले सेयर पनि किन्ने, सेयरको प्राइस घटेर तल आउने हो, त्यस्तो पनि हुनसक्छ। त्यस कारणले त्यो कुरा पनि तपाईँले याद गर्नुपर्छ। र अर्को चाहिँ सेयर कन्भर्जन है, सेयर कन्भर्जन हुनु पर्यो है। सेयर कन्भर्जन भनेको के हो त भन्दाखेरि जस्तो अहिले मैले भनिहालेँ, प्रमोटर र पब्लिक सेयर कहिलेकाहीँ के हुन्छ, नर्मल्ली कुनै पनि कम्पनीको स्ट्रक्चर चाहिँ मिनिमम रेसियो चाहिँ के हुन्छ, 49:51, 51:49 को रेसियो हुन्छ है। अब कहिलेकाहीँ कुनै कम्पनीमा 80% प्रमोटर 20% पब्लिक पनि हुनसक्छ, कुनै कम्पनीमा 75% प्रमोटर 25% पब्लिक पनि हुनसक्छ, जति पनि हुनसक्छ।
त्यसको तपाईँले स्ट्रक्चर हेरेपछि थाहा पाइहाल्नुहुन्छ। हो, त्यो चाहिँ के हुनसक्छ भन्दा कालान्तरमा कुनै समय अब त्यो कम्पनीले आवश्यक ठान्यो भने त्यसको रेसियो चाहिँ के गर्न सक्छ, चेन्ज गर्न सक्छ, अथवा प्रमोटरहरूको रेसियो घटाएर पब्लिक बढाउन सक्छ है। हो, त्यस्तो अवस्थामा भयो भने के हुन्छ त भन्दाखेरि त्यो कन्भर्जन हुने अवस्था हो भने त्यसले पनि अलिकति त्यसलाई सप्लाईलाई चाहिँ बढाउन सक्छ, सप्लाई साइड चाहिँ बढाउन सक्छ, जसले गर्दा चाहिँ त्यसको प्राइस चाहिँ डिक्लाइन हुनसक्छ। त्यो कुरा नि छ कि छैन भनेर कम्पनीको न्युजहरूमा यता त्यता तपाईँले एजिएममा यदि त्यस्तो हुने रहेछ भने एजिएमबाटै त्यो पारित गरेर गर्ने कुरा हो। एजिएममा के के भएको छ, कस्ता कस्ता एजेन्डाहरू लाछ भनेर तपाईँले केही कुराहरू त्यो कुरा पनि तपाईँले हल्का रूपमा थाहा पाउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ listing of bonus and right share है। अब जस्तै तपाईँले सेयर किन्नुभयो, ठ्याक्कै तपाईँलाई थाहा भएन, त्यसको चाहिँ लगभग 20% 30% चाहिँ बोनस सेयर दिएको रहेछ भने त्यो लिस्टेड भयो भने केही समय के हुन्छ, सर्ट टाइम फ्रेमको लागि त्यसले चाहिँ सप्लाई क्रिएट गर्छ, जसले गर्दा चाहिँ त्यसको प्राइस चाहिँ डाउनफल हुनसक्छ। र अर्को कुरा भनेको राइट सेयर, राइट सेयर पनि लिस्टेड भइसके पछाडि के हुन्छ त भन्दाखेरि त्यसले पनि सप्लाई चाहिँ बढाउन सक्छ। किन भन्दा अब राइट सेयर भनेको त 100 रुपिसमा पाउने हो, 100 रुपिसमा पाएको सेयर चाहिँ भोलि चाहिँ त्यसको प्राइस चाहिँ 300-400मा ट्रेड भइराखेको छ भने त त्यतिमा कारोबार बजारमा हुँदा त लगानीकर्तालाई फाइदा हुनसक्छ। 100मा किनेको 300-400 फाइदा पुगेपछि त्यस्तो बेलामा पनि लगानीकर्ताहरूले सप्लाई क्रिएट गर्न सक्छन् र त्यो कम्पनीमा सप्लाई भएर त्यसको प्राइस चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ डाउनफल हुनसक्छ, घट्न सक्छ। त्यसकारणले प्रमोटरहरूले आँखा लाउँदा पनि यी कुराहरू, प्लेयरहरूले पनि यी कुराहरू हेरेर आँखा लाउँछन्। त्यसकारणले तपाईँ पनि अब एक्सपर्ट बन्दै हुनुहुन्छ, बन्न खोजिराख्नु भएको छ भने यी कुराहरू तपाईँले हेर्नु पर्यो। अब यसमा कहाँबाट हेर्ने भन्ने पनि तपाईँलाई लाग्न सक्छ। फेरि यो फ्लटेड सेयर कहाँबाट हेर्ने, प्रमोटर लकिङ अनलकिङ कहाँबाट हेर्ने भन्ने कुरा पनि तपाईँलाई लाग्न सक्छ हैन। त्यसको बारेमा पनि म डिटेलमा बताउनेछु, भिडियो अन्तिमसम्म हेर्नु। जस्तै एक नम्बरमा प्रमोटरको फ्लटेड सेयर कति छ भनेर हेर्नु पर्यो भने तपाईँ सिम्पली नेप्से अल्फामा जानुहोला, अल्फा स्क्रिनमा गएर लिस्टेड सेक्युरिटिजमा जानुहोस् हैन। अनि लिस्टेड सेक्युरिटिजमा गइसके पछाडि तलपट्टि आउँछ, जस्तै यहाँ कुन कुन सेक्टरको हेर्ने, तपाईँले कमर्सियल ब्याङ्कको हेर्ने कि फाइनेन्सको हेर्ने कि, जस्तै अब फाइनेन्सको हेर्नु पर्यो ल। फाइनेन्सको लिस्ट फ्लटेड सेयर एकदम कम भएको कुन रहेछ भनेर तपाईँलाई हेर्न मन लाग्यो ल। यहाँ फ्लटेड सेयर भनेर लेखेको छ, यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् ल, सबैभन्दा थोरै फ्लटेड सेयर कम भएको, फ्लटेड सेयर भएको स्टक कुन रहेछ, एनएफएस। त्यही भएर यसको प्राइस पनि अहिले 1400मा छ, मैले भिडियो बनाउँदासम्म एकचोटि यो 2600सम्म पुगेको थियो। किन त भन्दाखेरि यसको फ्लटेड सेयर कम छ हैन, जसले गर्दाखेरि चाहिँ प्लेयरहरूले के गर्न सक्छन्, यस्तोमा प्ले गर्न सक्छन्। अनि दोस्रोमा के छ, एमपिएफएल छ, अनि तेस्रोमा के छ, एसएफसिएल छ, चौथोमा चाहिँ जेएफएल छ है, जेएफएल छ। हो, त्यस कारणले देख्नुभयो त तपाईँले यसको फ्लटेड सेयरको कमाल। अब यो फाइनेन्सको मात्रै होइन, अरूकोमा पनि हेर्नु न, जस्तै अरूमा पनि, जस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्कमा पनि फ्लटेड सेयर कसको कम छ त भन्दा सबभन्दा धेरै भएको मुक्तिनाथ विकास ब्याङ्क, त्यही भएर यसको प्राइस पनि अहिले जम्मा 404 छ। अनि सबभन्दा थोरै कसको छ, एनएबिबिसी अथवा नारायणी डेभलपमेन्ट ब्याङ्क छ, यसको फ्लटेड सेयर कति छ, जम्मा यति छ, ल हेर्नुहोस्, 7,61,156 किता मात्र मार्केटमा ओभरअल्ली ट्रेडेड हुन्छ है। 7,61,000 किता चाहिँ के हुन्छ, यसको ट्रेडेड हुन्छ, त्यसकारण यसको फ्लटेड सेयर कम छ। यसको प्राइस पनि त्यही भएर हेर्नु नै 955 छ अहिले मैले भिडियो बनाउँदा। अनि दोस्रोमा कुन छ, सिओआरबिएल छ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क छ, यसको प्राइस हेर्नुहुन्छ भने कति छ, 1158 छ। यिनीहरू फन्डामेन्टल कति त राम्रा छन्, कतिपय फन्डामेन्टल राम्रो नभए पनि के हुन्छ त भन्दा यहाँ चाहिँ डिमान्ड र सप्लाईको खेल भएको कारणले गर्दा यहाँ चाहिँ सप्लाई साइड कम भएको कारणले डिमान्ड क्रिएट भयो, डिमान्ड क्रिएट भएपछि प्राइस रेन्ज आज हाई भएको छ। अब यसको चाहिँ ल हेर्नुहोस् 15,75,000 किता चाहिँ कारोबार चाहिँ ट्रेडेड हुँदो रहेछ हैन, त्योभन्दा त एनएबिबिसीको त धेरै कम छ हैन। यसरी तपाईँले कुन सेक्टरको हेर्ने हो त्यही सेक्टरको हेर्न सक्नुहुन्छ। जस्तै होटलमा हेर्नुहोस्, होटलमा कुन सेक्टर रहेछ फ्लटेड सेयर कम भएको हैन, ल हेर्नुहोस् फ्लटेड सेयर कम भएको कुन रहेछ, केडिएल रहेछ हैन, केडिएलको, त्यही भएर यसको प्राइस पनि कति छ ल हेर्नुहोस्, हाइएस्ट प्राइसै छ 1165 छ। जुन स्टकको फ्लटेड सेयर कम छ त्यसको प्राइस अलरेडी हाई भएकै हुन्छ जुनसुकै सेक्टरमा पनि तपाईँले हेर्नुहोस्। जस्तै अब अर्को हेरौँ ल, हाइड्रोमा पनि हेरौँ ल, ल हेर्नुहोस् है। अब हाइड्रोमा हेर्दाखेरि के छ त भन्दा फ्लटेड सेयर कम भएको र बढी भएको, ल हेर्नुहोस् कम भएको के छ, कुथेली बखुरी केबिएसएच छ, यसको प्राइस कति छ, हाइड्रो पावरको सबैभन्दा हाइएस्ट एलटिभी भएको 2585 छ। अनि त्यस पछाडि एसएमएच छ हैन, 1155 छ। ल हेर्नुहोस् यसको कमाल हेर्नुहोस्। हो, यसरी चाहिँ तपाईँले पनि यस्ता स्टकहरूमा मार्केट घटेको बेलामा चाहिँ तपाईँले पनि आँखा लगाउनु पर्यो, एकुमुलेसन चाहिँ गर्नु पर्यो। अनि त्यस पछाडि प्रमोटर सेयर अनलकिङ भन्ने छ। प्रमोटर सेयर अनलकिङ हुने नहुने विशेष गरेर अरूको त तपाईँलाई धेरै चिन्ता लिनु पर्दैन। यदि तपाईँले कुन सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टर र हाइड्रो सेक्टरमा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ हेर्नु पर्यो। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा नेप्से अल्फामा गएर प्रमोटर अनलकिङ भन्ने हेर्नु पर्यो। अनि यहाँनिर हेर्नुहुन्छ भने ल हेर्नुहोस्, प्रमोटर सेयर भन्ने छ। अब प्रमोटर लकिङ पिरियड भनेर यहाँ लेखेको छ। अब त्यो लिस्टेड भएको, नेप्सेमा लिस्टेड भएको 3 वर्षमा लकिङ खोल्छ। कुनको खुल्दैछ, तपाईँले रिसेन्टली कहिले खुल्दैछ, जस्तै सर्वोत्तम सिमेन्टको कहिले खुल्दैछ, 2027 3 महिना 8 गते अथवा फागुनको 24 गते 2083 सालमा खुल्दैछ। अब त्यो रेन्जको त्यो आसपासमा किन्दाखेरि चाहिँ तपाईँले याद गर्नु पर्यो। अनि एचआरएलको होइन अरू अरू कम्पनीहरूको तपाईँले यहाँ आफै हेर्न सक्नुहुन्छ, यिनीहरूको लकिङ पिरियडहरू यहाँ गएर हेर्नु पर्यो। अब तपाईँले सेयर किन्दै हुनुहुन्छ भने त्यसको लकिङ पिरियड नजिकै रहेछ, एक हप्ता पछाडि 10 दिन पछाडि खोल्दैछ भनेपछि त तपाईँले त्यो सेयर किन्ने पनि तपाईँको सेयर खातामा आउनु नपाउँदै लकिङ पिरियड खोल्यो, अनि त्यस पछाडि त्यसमा चाहिँ पहिरो जान थाल्यो भने चाहिँ तपाईँलाई समस्या हुनसक्छ। त्यस कारणले त्यो कुरा पनि तपाईँले याद गर्नु पर्यो है। अनि अर्को सेयर कन्भर्जनको कुरा त मैले भनिहालेँ, तपाईँले एजिएमहरूको नोटिसहरू हेर्नुभयो भने थाहा हुन्छ यसको अब कन्भर्जन गर्ने अथवा नगर्ने भनेर चाहिँ त्यो न्युजहरूमा पनि आएको हुन्छ। अनि बोनस र राइट सेयर लिस्टेड भनेको त तपाईँको कुन कुन कम्पनीको बोनस खोल्या छ, बोनस डिक्लियर भएको कमसेकम लगभग 2 महिना जतिमा चाहिँ त्यसको अब बोनस सेयर चाहिँ लिस्टेड हुन्छ, त्यही अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। राइट सेयरको हकमा पनि 2 महिना, कसैको त 45 दिन 3 महिना पनि लागेको हुन्छ। त्यस पछाडि अब बोनस सेयर दिएछ भने पनि अब बोनस सेयर लिस्टेड हुने बेला भयो कि भएन भनेर तपाईँले हेर्नु पर्यो। अब राइट सेयर पनि त्यसरी हेर्नु पर्यो, राइट सेयर दिएछ भने राइट सेयर लिस्टेड हुने बेला भएको छ कि छैन भनेर तपाईँले हेर्नु पर्यो। त्यसकारण यी चारवटा सूत्रहरू, सफलताका यी चारवटा सूत्रहरू सर्ट टर्म ट्रेडको लागि तपाईँले फलो गर्नुहुन्छ भने तपाईँ फस्ने सम्भावना, तपाईँ डुब्ने सम्भावना चाहिँ निकै कम भएर जान्छ। यस्ता धेरै अन्य कुराहरू पनि छन्, आगामी दिनको भिडियोहरूमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अन्य त्यस्तै भिडियो चाहनुहुन्छ भने I want लेख्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला।